नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आजको ओभरअल मार्केट के भयो त्यसको बारेमा हामी चर्चा गर्छौँ। अबको मार्केटको डिरेक्सन कतातिर हुन सक्छ, टेक्निकल रूपमा के देखिएको छ, मार्केट सम्भावना के छ, यो सबै कुराहरू हामी प्रत्येक दिन नेप्से एनालाइसिसमा गर्नेछौँ। र केही सेक्टरहरूको एनालाइसिस गरिसके पछाडि तपाईहरुले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको म वान बाई वान रिप्लाई दिनेछु। तपाईहरुले जो जो जना साथीहरूले हिजो कमेन्ट गर्नुभएको थियो अन्तिमसम्म चाहिँ रहनुहोला। अब आज मार्केटमा के भयो त भन्दाखेरि लास्ट आवरतिर आज मार्केटमा एकदमै राम्रो भयो। इन्ट्राडेमा मार्केटमा निकै अप एन्ड डाउन उतार चढाव चाहिँ आज देखिन्थ्यो। लगभग एकचोटि घटेर 2855 60सम्म पनि एकचोटि मार्केट आएको थियो हैन। इन्ट्राडेमा आज उतार चढाव मार्केटमा धेरै नै भएको थियो हैन। लगभग 2856सम्म पनि एकचोटि बटम बनाउन मार्केट आएको थियो र बढेर फेरि तपाईको लगभग 2902 भन्दा पनि माथि पनि गएर क्लोजिङ दिएको थियो 3 बजे। र 15 मिनटको एभरेज प्राइसलाई लिने हो भने अहिले 2892मा आएर मार्केटले क्लोजिङ दिएको छ। अब समग्र रूपमा मार्केट के रह्यो भन्ने कुराहरू र अबको यात्रा के कस्तो रहला त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईहरुले गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई गर्नेछु। अब ओभरअलमा मार्केट हेर्नुहुन्छ भने अहिले कतिमा छ, 2892मा आएर 15 मिनटको एभरेजलाई गर्दा, नत्र त खास 2900 काटेर 2900 भन्दा माथि क्लोजिङ दिएको थियो। त्यो 15 मिनटको एभरेज प्राइसले पनि अलिकति मार्केटलाई इफेक्ट पारेको छ। त्यसले गर्दा पनि अहिले कतिमा छ, 2892मा आएर मार्केट क्लोजिङ छ। 21 अङ्कको ओभरअलमा वृद्धि मार्केटमा देखिन्छ। र आज पनि तपाईँले हेर्नुहुन्छ भने मार्केटमा निकै फ्लक्चुएसन देखिन्थ्यो, अप एन्ड डाउन चाहिँ निकै भइराखेको थियो आज मार्केटमा। र मार्केटमा हेर्नुहुन्छ भने आज भोल्युम 16 अर्बभन्दा माथिको भोल्युम आएको छ, 16.2 बिलियन्सको भोल्युम आएको छ, 16 अर्बभन्दा भोल्युम माथि आएको छ। र हिजो 21 अर्ब चान्चुनको भोल्युम आएको थियो, आज भोल्युम अलिकति घटेको छ। किन भन्दाखेरि आज केही करेक्सन हुन्छ कि भनेको धेरैको एक्सपेक्टेसन हुनसक्छ हैन। टप बनाइसके पछाडि अलिकति करेक्सन आउला कि भनेर कतिपय साथीहरू वेट एन्ड सीको अवस्थामा रहेको पनि हुनसक्छ। ठिक छ, 15-16 अर्बभन्दा माथिको एभरेज भोल्युम आउनुलाई हामी पक्कै पनि राम्रो मान्न सक्छौँ, सकारात्मक रूपमा लिन सक्छौँ। अब आज सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दा सेक्टरमा सबैभन्दा राम्रो आज डेभलपमेन्ट ब्याङ्क अझ मार्केट आवरमा त एकदमै धेरै बढेको थियो, पछिसम्म लास्टसम्ममा हेर्दा पनि 1.4% डेभलपमेन्ट ब्याङ्क बढेको छ। त्यस्तै माइक्रो फाइनेन्स पनि 1.9ले बढेको छ, नन लाइफ आज एकदम राम्रो बढेको छ अनि अदर सेक्टर पनि बढेको छ। अरू सबै सेक्टरहरूमा पनि के छ त हरियाली छ। अलिकति बढी बढेको भनेको एउटा development bank, micro finance, non life र अदर सेक्टर, यी सेक्टरहरूमा चाहिँ अलिकति राम्रो, अरूमा भन्दा राम्रो वृद्धि चाहिँ देखिन्थ्यो। अब हेरौँ हाम्रो एनालाइसिसतिर लागौँ। एनालाइसिसमा हेर्नुहुन्छ भने तपाईँको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने तिनटै मुभिङ एभरेजबाट मार्केट हामी माथितिर छौँ, हामी बुलिस ट्रेन्डमा छौँ हैन। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अप्पर ब्यान्डमै छ अझै क्यान्डल। हिजोको क्यान्डललाई पनि मैले तपाईँहरूलाई बताएको थिएँ हैन, यो अप्पर ब्यान्डको ब्रेकआउटमै सस्टेन छ भनेपछि आज पनि अप्पर ब्यान्डै ब्यान्ड छ। बुल मार्केटको विशेषता के हो त भन्दाखेरि walking on the upper band है, अप्पर ब्यान्डै ब्यान्ड हिँड्छ क्यान्डलहरू, त्यो चाहिँ एकदमै बुल मार्केटको क्यारेक्टर हो, त्यो क्यारेक्टर चाहिँ देखाएको छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि अब पिभोटबाट हेर्दा पनि के छ त भन्दा मार्केटमा राम्रै र्याली देखिएको छ। यो रेन्जभन्दा R3 भन्दा माथि नै छ अहिले हैन, R3 भन्दा माथि छ। यो सम्मको करेक्सन हामीले स्वाभाविक रूपमा लिनुपर्छ भनेर मैले हिजोको भिडियोमा पनि बताएको थिएँ। आज पनि इन्ट्राडेमा लगभग 2850 55सम्म आएको थियो। 2840 45सम्मको करेक्सनलाई हामीले स्वाभाविक करेक्सनको रूपमा लिनुपर्ने हुन्छ, त्यहाँसम्मको करेक्सनलाई हामी स्वाभाविक लिनुपर्छ भनेर मैले हिजोको भिडियोमा पनि तपाईहरुलाई बताएको थिएँ। र इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने अहिले आरएसआईको लेभल कतिमा छ भन्दा 79मा पुगेको छ। आरएसआईले पनि हामी एकदमै एक्सट्रिमली बुलिस ट्रेन्डमै छौँ भनेर हामीले बुझ्न सक्छौँ। र हिजोको एनालाइसिसमा पनि मैले तपाईहरुलाई गरेको कुरा अब म बताउँछु। यो हामीले हिजोभन्दा पनि अझ 4-5 दिन अगाडि नै गरेको एनालाइसिस हो, जुन एनालाइसिस स्टिल हाम्रो अझै त्यही एनालाइसिस भ्यालिड छ। त्योभन्दा अगाडि एउटा हाम्रो अनलाइन क्लासको बारेमा थोरै म जानकारी तपाईलाई दिन चाहन्छु। यो वाट्सएप नम्बर तपाईले अहिले स्क्रिनमा देखिराख्नु भएको छ। यो वाट्सएप नम्बरमा हाम्रो बेलुका 8 बजे हुने अनलाइन क्लास र क्लास लिने साथीहरूलाई हाम्रो ट्रेडिङ ग्रुपमा पनि राख्छौँ, जहाँनिर तपाईहरू पनि जोइन हुन चाहनुहुन्छ, यो बुल मार्केटमा राम्रो गर्न चाहनुहुन्छ र गर्दा गर्दै पनि राम्रो भइराखेको छैन, भन्ने तपाईहरुलाई लागिराखेको छ भने तपाईहरु हामीसँग क्लास जोइन गर्न सक्नुहुन्छ, अनलाइन क्लास, जहाँ नयाँ साथीहरूको लागि यो क्लास हो हैन, जहाँ हामी टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास गर्छौँ। यो वाट्सएप नम्बरमा तपाईले डाइरेक्ट मेसेज कल गरेर जानकारी लिन सक्नुहुन्छ, थप इन्फर्मेसन लिन सक्नुहुन्छ। अथवा मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा तपाईले मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। यदि तपाई पनि हाम्रो क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईले यसमा चाहिँ सिम्पली मलाई मेसेज गर्न सक्नुहुन्छ। अब हाम्रो एनालाइसिस के थियो त भन्दाखेरि तपाईहरुलाई रेगुलर हेर्ने साथीहरूलाई अभियसली थाहा छ, 2740लाई ब्रेक गरिसके पछाडि हाम्रो रेजिस्टेन्स एरिया भनेको लगभग 2900 हो। यो 2900 को एरिया हिजो एकचोटि मार्केटले के गर्यो त भन्दाखेरि 2900 भन्दा माथि 2930 सम्म पुगेर त्यहाँबाट करेक्सन दिएको थियो। जब जब मार्केट 2900 भन्दा माथितिर लाग्छ नि त्यस पछाडि केही करेक्सन आएको छ। र 2900 को रेन्ज भनेको एकदमै मेजर रेजिस्टेन्स हो, यो एउटा आइरन गेट जस्तै हो, तपाईको फलामे ढोका जस्तै हो। यसलाई चाहिँ ब्रेक गर्नलाई मार्केटले एक दुई दिन यहाँनिर चाहिँ केही साइडवेज रहन सक्छ है भन्ने कुरा पनि मैले हिजो गरेको थिएँ तपाईँहरूलाई हैन। एकदमै धेरै घटेछ भने तलसम्म आउला, तर तपाईँहरू आत्तिनु पर्दैन, यो चाहिँ बुल मार्केटको विशेषता हो भनेर मैले हिजोको प्रिभियस डेहरूमा पनि तपाईँहरूलाई बताएको थिएँ। जोजना साथीहरूले रेगुलर हेर्नुहुन्छ भने अभियसली तपाईँहरूलाई थाहा हुन्छ, त्यस कारणले मैले भन्छु भिडियो तपाईँहरूले रेगुलर हेर्नुहोस्। प्रत्येक दिनको भिडियो तपाईँहरू हेर्दै हेर्दै जानुभयो भने सबै कुराहरू तपाईँहरूलाई इच एन्ड एभ्रिथिङ तपाईँहरूलाई थाहा हुन्छ हैन। अब र भिडियो चाहिँ सुरुबाट अन्तिमसम्म पनि हेर्नुहोला, किनभने पुरा कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ है। त्यो बानी चाहिँ तपाईँहरूले राख्नुहोला। सुरुमा हाम्रो नेप्से एनालाइसिसको भिडियो चाहिँ तपाईँले सुरुमा सबै कुराहरू हेर्नुभयो भने त्यो चाहिँ थाहा हुन्छ। अहिले मार्केट हायर लोमै छ हैन, प्योरली बुलिस ट्रेन्डमा छ। अझै पनि मार्केटले यो 2900 देखि लगभग 2920 सम्मको रेन्जलाई चाहिँ तोड्नलाई केही स्ट्रगल अझै पनि गर्न सक्छ मार्केटले। यो रेन्जमा भोलि पर्सिको दिनमा पनि एक दुई दिन टाइम स्पेन्ड गरेर केही पनि फरक पर्दैन है। यत्तिकै सानो सानो क्यान्डल बनाउने, अलिअलि सामान्य हरियोहरू बनाउने हो भने के हुन्छ भन्दा त्यो एकदमै स्वाभाविक हो है। त्यो करेक्सनलाई हामी स्वाभाविक करेक्सनको रूपमा लिने हो। आज पनि इन्ट्राडेमा एकदमै करेक्सन आएको थियो। बुल मार्केटमा के हुन्छ भन्दा होल डे नै पुरा दिन करेक्सन नआइकन केही घन्टा करेक्सन आएर पछि त्यसलाई रिकभर पनि गर्छ, जस्तो आज हिजो आजको मार्केटले देखाइराखेको छ त्यो कुरा भने तपाईहरुले त्यो कुरा चाहिँ बुझ्नु पर्यो है। र त्यस कारणले तपाईहरु आत्तिएर बेचिहाल्नु पनि हुँदैन। जबसम्म यसले सपोर्टलाई ब्रेकडाउन गर्दैन, ट्रेन्ड रिभर्स गर्दैन, तबसम्म तपाईहरु बुल मार्केटमा बेच्नलाई आत्तिनु पर्दैन। अहिले त्यो अवस्था छैन। त्यस्तो आएछ भने तपाईहरुलाई म अपडेट गराउँछु, तपाईहरु रेगुलर हेर्ने साथीहरूलाई पक्कै पनि हैन। अब यो रेजिस्टेन्सलाई मैले यहाँ पनि फेसबुकमा पनि एउटा स्ट्याटस राखेर मैले तपाईहरुलाई बताएको थिएँ, यो सिनारियो र यहाँको सिनारियो चाहिँ फरक छ है भनेर मैले तपाईहरुलाई बताएको थिएँ। एउटा फरक त के थियो, हाम्रो भोल्युमको फरक थियो र अर्को फरक भनेको सिचुएसनको फरक। त्यति बेलाको सिचुएसन फरक के थियो, अहिले फरक छ। अहिले एभ्रिथिङ धेरै कुराहरू यो रेन्जमा भन्दा यो रेन्जमा फन्डामेन्टल धेरै कुराहरू राम्रो भइसकेको छ हैन। तपाईहरुले मौद्रिक नीतिदेखि सबै कुराहरू तपाईहरुले गभर्नर, नयाँ गभर्नरको लचकताकादेखि सबै कुराहरू तपाईहरुले पाउनु भएको छ। भनेपछि यो एकदमै बुलिस र्यालीमा छ र यो 2900 देखि 2920 सम्मको एरियालाई चाहिँ एउटा रेजिस्टेन्स मानिराखेको मार्केटले, त्यसलाई तोड्नलाई ठिक छ एक दुई दिन लागोस्, केही फरक परेन। तपाईहरुले आफ्नो रणनीति नछोड्नुहोस्, आफ्नो स्ट्राटेजीलाई चाहिँ स्ट्रङली दह्रो तरिकाले तपाईले लिनुभयो भने यो बुल मार्केटमा तपाईहरुले राम्रै गर्न सक्नुहुन्छ। तपाईसँग धैर्यता चाहिँ आवश्यक पर्छ है। त्यति कुरा चाहिँ मैले बताएँ। अरू कुरा हामीले सधैँ कुरा भनिराखेकै कुरा हो। हाम्रो एनालाइसिस जे थियो त्यो स्टिल भ्यालिड नै छ। हामीले तपाईँलाई यो मैले देखाएको यो लाइन पनि, ट्रेन्ड लाइन पनि तपाईँको 2900 को हाम्रो रेजिस्टेन्स एरिया हैन, यो त्यही नै छ, सेम छ। अब 2900लाई ब्रेक गरेर माथितिर कारोबार एक दिन दुई दिन 2900 भन्दा माथि नै ओपनिङ र माथि नै क्लोजिङ भयो भने चाहिँ अनि त्यस पछाडि हामी बल्ल 3100तिर चाहिँ बल्ल टार्गेटहरू राख्न सक्छौँ। अहिलेलाई हाम्रो तार्गेट भनेको 2900 देखि 2920 तिरको एरिया, यो जोन जुन तपाईँले यो देख्नु भएको छ, यो एरिया चाहिँ हाम्रो रेजिस्टेन्स एरियाको रूपमा चाहिँ मार्केटले काम गरिराखेको छ। हामीले यसैलाई नै रेजिस्टेन्स चाहिँ मानिराखेको छ है त। अब ओभरअलमा सेक्टरहरूको कुरा गरौँ। आज डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि हेरौँ। डी ब्याङ्कलाई, डेभलपमेन्ट ब्याङ्कमा पनि के भइरहेछ त्यसलाई पनि एकचोटि वाच गरौँ। त्यस पछाडि तपाईँहरूको स्टकलाई चाहिँ म अध्ययन गर्नेछु, त्यसको एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला। डेभलपमेन्ट ब्याङ्कमा पनि अब लगभग तपाईँले हेर्नुहुन्छ भने आज त एकदमै यो पहिलाको रेजिस्टेन्स लेभललाई ब्रेक गर्न खोजेको थियो। अब डेभलपमेन्ट ब्याङ्कको लागि यो एरिया भनेको एउटा रेजिस्टेन्स जोन हो है साथीहरू। तपाईँहरूले हेर्नुहुन्छ भने ठ्याक्क 6150, 6150 हिजो पनि मैले तपाईँहरूलाई बताएको थिएँ। यो एरिया चाहिँ डेभलपमेन्ट ब्याङ्कको लागि चाहिँ एकदमै रेजिस्टेन्स एरिया हो है, रेजिस्टेन्स एरिया। यो रेजिस्टेन्समा के हुनसक्छ, केही सामान्य राम्रो प्रफिट भएको स्टकहरूमा चाहिँ केही प्रफिट बुकको साइडबाट पनि हुनसक्छ। त्यसकारणले यो रेजिस्टेन्स एरियामा तपाईँहरूले भोलि करेक्सन देखिन खोज्यो भने तपाईँले राम्रो प्रफिट भएको स्टक जुन सर्ट टर्म ट्रेडको लागि लिनुभएको छ भने त्यसमा प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ। फेरि यसलाई नै ऱ्यापिडली फर्स्टमै ब्रेक गरेर माथितिर गएर क्लोजिङ दिने अवस्था आयो भने चाहिँ त्यो चाहिँ अझ सुपर पावरफुल हुनसक्छ। त्यस कारणले अहिलेलाई हामी के भन्न सक्छौँ भन्दा डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो सेन्टिमेन्ट चाहिँ देखियो है। त्यस्तै आज बढेको माइक्रो फाइनेन्सलाई पनि एकचोटि हेरौँ, माइक्रो फाइनेन्सलाई पनि एकचोटि हेरौँ है त। अब माइक्रो फाइनेन्समा पनि एकदमै राम्रो र्याली दिइराखेको छ। पहिलाको हाईलाई ब्रेक गरेर गयो होइन, यसलाई ब्रेक गरेर गयो। अब हाम्रो माइक्रो फाइनेन्सको र्याली भनेको यो एरिया चाहिँ एउटा रेजिस्टेन्स एरिया हुनसक्छ है, यो एरिया चाहिँ रेजिस्टेन्स एरिया हुनसक्छ। अहिले ओभरअल माइक्रो फाइनेन्स कतिमा छ? 5453, लगभग 5500 भनौँ न, 5500को रेन्जमा छ। अबको रेजिस्टेन्स भनेको 5600देखि 5700सम्मको एरियालाई चाहिँ माइक्रो फाइनेन्सले बल्ल रेजिस्टेन्स लिन सक्छ। आज माइक्रो फाइनेन्समा लगभग अलमोस्ट 2 बिलियन्सको भोल्युम आएको छ। भनेपछि माइक्रोमा अहिले भोल्युमहरू पनि एकदमै एग्रेसिभ बढिराखेको छ र माइक्रो विशेष गरेर अहिले फन्डामेन्टल माइक्रोहरूमा चाहिँ अलिकति राम्रो सेन्टिमेन्ट चाहिँ देखिएको छ। तपाईँले हेर्नुहुन्छ भने अहिले बढेका स्टकहरूमा पनि हेर्नुहुन्छ भने अलिकति तपाईँले धेरै बढेका स्टकहरूमा पनि अलिकति फन्डामेन्टल राम्रै स्टकहरू लगभग ठिकठाक छन्, त्यस्ता माइक्रोहरू चाहिँ अहिले बढेको देखिन्छ। यसमा पनि राम्रो मोमेन्टम चाहिँ देखिन्छ माइक्रो फाइनेन्समा पनि है। अब रेजिस्टेन्स एरियाले R5लाई पनि तोडिसकेको छ। अब यहाँबाट सामान्य करेक्सन हुँदै हुँदै जाने हो भने अबको रेजिस्टेन्स भनेको लगभग 5600-5700सम्मको तपाईँले हेर्न सक्नुहुन्छ। त्यस पछाडि रह्यो अर्को नन लाइफ। मैले जुन शनिबारै भनेको थिएँ लाइफ र नन लाइफ, नन लाइफलाई चाहिँ एक नम्बरमा राखेको थिएँ मैले तपाईँहरूलाई होइन। अब त्यो भिडियो तपाईँहरूले हेर्नु भएको छ भने पक्कै पनि तपाईँहरूले पनि त्यसको फाइदा लिनुभयो होला होइन। तपाईँहरूले हेर्नुहुन्छ भने एकदमै राम्रो र्याली बनाएको छ, हायर हाईको श्रृङ्खलामा छ, ऱ्यापिडली अपट्रेन्डमा छ। अब यसको पनि एउटा मेजर रेजिस्टेन्स लिने एरिया भनेको कहाँ हुनसक्छ त भन्दाखेरि यो एरियातिर चाहिँ केही रेजिस्टेन्स चाहिँ यसले लिन सक्छ है नन लाइफले पनि। जस्तो अहिले कतिमा छ? 13,380मा छ। अबको यसको तार्गेट भनेको 13,500देखि लगभग 13,700सम्मको यो जोन चाहिँ एउटा रेजिस्टेन्स जोनको रूपमा चाहिँ नन लाइफले लिन सक्छ। नन लाइफमा पनि भोल्युमहरू बिस्तारै बढिराखेको छ। अब ट्रेन्ड हेर्नुहुन्छ भने पनि यसले आफ्नो चेन्ज अफ क्यारेक्टर दिएर हायर हाईकै श्रृङ्खलामा छ। अब यहाँ पुगेर एउटा हायर लो बनाउँछ र त्यस पछाडि फेरि माथि जान्छ भने चाहिँ त्यो अझ पोजिटिभ हुनसक्छ नन लाइफको लागि है त। अनि त्यस पछाडि अर्को रह्यो हाम्रो अदर सेक्टर, जुन अदर सेक्टर एकदमै बुलिस देखिन्छ अहिले। अदर सेक्टरले एकदमै धमाका मचाइराखेको छ, तपाईँहरूलाई पहिला पनि मैले बताइसकेको थिएँ। अदर सेक्टरले त पहिलाको हाईलाई चाहिँ ट्याक्कै मिट गरेको छ, हेर्नुहोस् प्रिभियस बुलको हाईलाई चाहिँ मिट गरेको छ। अब यो एरियातिर सामान्य केही करेक्सनहरू पनि देखिन सक्छ होइन, किनभने यो एरियालाई तोड्नलाई चाहिँ केही सामान्य करेक्सन लिन सक्छ अदर सेक्टरले। त्यस कारणले गर्दा त्यो एरियामा चाहिँ तपाईँले अलिअलि याद गर्नुहोला, एउटा हायर लो बनाएछ भने। नत्र ओभरअलमा यसले के बनायो त? हाई बनायो 1 2 3 होइन, 3 यस पछाडि एउटा सामान्य हायर लो बनाएर जान्छ भने चाहिँ यो फेरि यो सेकेन्ड वेभको रूपमा लिने हो भने सेकेन्ड वेभ अलिकति एक्सटेन्सन भएको देखिन्छ, पोजिटिभ देखिन्छ। यसले गर्दा चाहिँ अब यसलाई केही हायर लो बनाउँछ भने त्यसभन्दा माथितिरै जान सक्ने सम्भावना रहन्छ। अदर सेक्टरमा पनि आज तपाईँले हेर्नुहुन्छ भने अब स्टकहरू अलिकति फन्डामेन्टल स्टकहरू पनि बढेको थियो, जस्तै टिटिएल भनेको यो भर्खरै मात्र आइपिओको रूपमा लिस्टेड भएको ट्रेड टावरको हो। एनआरएम पनि राम्रो भयो, एचआरएल एनआरआइसी पनि यिनीहरू राम्रो भइराखेको छ। सबैभन्दा धेरै कारोबार पनि यिनीहरूमा देखिन्छ। भोल्युम टर्नओभर पनि हेर्नुहुन्छ भने एचआरएल र एनआरआइसीको एकदमै धमाकेदार देखिन्छ। हिजो पनि एनआरआइसीले राम्रो गरेको थियो, आज पनि अलमोस्ट राम्रै गरेको छ, लगभग 2% भन्दा माथिकै वृद्धि देखिन्छ। एचआरएलमा पनि त्यस्तै देखिन्छ है। त्यस कारणले गर्दा बुल मार्केटमा यस्ता सेक्टरहरूमा चाहिँ लिड गर्ने सम्भावना चाहिँ बढी हुन्छ। अब म तपाईँहरूको स्टकको बारेमा जानकारी दिन्छु, तपाईँहरूले गर्नुभएको कमेन्ट्स पढ्छु। कृपया तपाईँहरूको पनि कुनै स्टकको बारेमा कमेन्ट छ, कमेन्ट गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र भिडियो रेगुलर रूपमा तपाईँले हेर्नुहोला, त्यति नै भन्न चाहेँ। नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर हामीसँग चाहिँ जोडिनुहोला, ताकि यस्तै एनालाइसिसको रेगुलर भिडियोहरू तपाईँहरूले बेलुका 8 बजे एभ्रिडे हेर्न सक्नुहुन्छ है त। अब पुन पालपालीजीले पनि वाचिङ भन्नुभएको छ, रेगुलर कमेन्ट गर्नुहुन्छ। अर्जुन बस्ताकोटीजीले साहस भन्नुभएको छ, साहस हेरौँ है त, साहस ऊर्जा हेरौँ है त। अब एउटा साहसमा पनि एउटा राम्रो खालको बुलिस माहौल देखिएको छ, तपाईँले हेर्नुहुन्छ भने हायर हाईकै श्रृङ्खलामा छ होइन, एकदमै राम्रो बुलिस सेन्टिमेन्टमा चाहिँ साहस ऊर्जा देखिन्छ।
हायर हाई हायर लो। मैले पहिला पनि तपाईँहरूलाई दिनको एकचोटि यो स्टकको बारेमा साथीहरूले सोध्ने भएर एनालाइसिस गरिराखेको छु। अब अहिले कतिमा छ? 680-83को रेन्जमा छ। अब यहाँबाट एउटा सामान्य करेक्सन लिन्छ भने त्यस पछाडिको नेक्स्ट टार्गेटहरू अझ माथितिरको हामीले राख्न सक्छौँ। त्यस पछाडिको तार्गेट भनेको त हामीले 720-25सम्मको तार्गेट चाहिँ साहस ऊर्जामा राख्न सक्छौँ। ओभरअलमा यो नि एकदमै राम्रो बुलिस ट्रेन्डमा देखिन्छ, होल्ड गर्दा तपाईँले राम्रो हुन्छ। मनोजजीले भेरी गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. गणेशजीले SBL भन्नुभएको छ है, एसबिएल सिद्धार्थ ब्याङ्क भन्नुभएको छ। अब एसबिएल पनि हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरमा यसले पनि पहिलाको हाईलाई ब्रेक गरेर माथि गयो होइन, यसको पहिलाको हाई यो थियो, यसलाई पनि ब्रेक गरेर माथि गएको छ भनेपछि यसमा पनि ट्रेन्ड राम्रै छ। फर्स्ट रेजिस्टेन्स भनेको 400 हो, त्यस पछाडिको तार्गेट भनेको 430सम्म एसबिएलमा राख्न सकिन्छ। उहाँले अर्को कमेन्ट पनि गर्नुभएको छ, सिबिबिएल पनि भन्नुभएको छ। सिबिबिएल पनि हेरौँ है त, सिबिबिएल छिमेक लघुवित्तमा पनि एउटा राम्रो खालको ट्रेन्ड चाहिँ देखिया छ। हेर्नुहोस् है, एकदमै राम्रो र्याली देखिएको छ। यहाँबाट हेर्नुहुन्छ भने एकदमै पहिलाको हाईलाई, प्रिभियस हाईहरूलाई पनि ब्रेक गरेर नयाँ नयाँ हाईहरू बनाउँदै गएको छ। अबको तार्गेट एरिया भनेको छिमेक लघुवित्तमा तपाईँले 1100 प्लसको तार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यो फेरि तपाईँको फन्डामेन्टल पनि राम्रो, डिपिएसहरू पनि राम्रो भएको स्टक भएको कारणले गर्दा यसमा पनि माहौल राम्रो देखिन्छ है। अर्जुनजीले केपिसिएल पनि भनिदिनु ल सर भन्नुभएको छ, केपिसिएल है। र केपिसिएलमा पनि आज राम्रै देखियो होइन, लगभग 573को रेन्जमा छ। फर्स्ट रेजिस्टेन्स अथवा तार्गेट एरिया भनेको 590 चाहिँ यसको फर्स्ट टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ केपिसिएललाई है। मैले हजुरको भिडियो सधैँ हेर्छु सर भन्नुभएको छ, thank you so much. अरू साथीहरूले पनि रेगुलर हेर्नुहोला भिडियोहरू र भिडियो अन्तिमसम्म चाहिँ तपाईँहरूले हेर्नुहोला। जस्तै आजको भिडियोमा कमेन्ट गर्ने साथीहरूले भोलिको भिडियो अन्तिमसम्म हेर्नु पऱ्यो तपाईँहरूले है, त्यो कुरा चाहिँ गर्नुहोला। हजुर हिजो हजुरले भनेअनुसार लाइभ नन लाइभ एनालाइसिस सही मिल्यो सर भन्नुभएको छ पुन पालपालीजीले, thank you so much. Stock मर्जरमा गएको कति दिनसम्म कारोबार रोक्का हुन्छ? एसएफसिएलमा घाटामा छु, बेचेर निस्कु वा मर्जर पछाडि कारोबार फुकुवा भएपछि राम्रो होला सर भन्नुभएको छ। पक्कै पनि मर्जरमा जाने कम्पनीहरू, किनभने त्यसको स्वाब रेसियो यो एसएफसिएल र पिएफएल पोखरा फाइनेन्सको 1:1 रेसियो छ, त्यस कारणले बराबरी हैसियतमा भएको कारणले एउटाको प्राइस हाई छ एसएफसिएलको, पिएफएलको तल छ भनेपछि एसएफसिएलको प्राइस केही डिक्लाइन हुन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ। जुन आज पनि तपाईँले हेर्नुहुन्छ भने एसएफसिएलमा केही करेक्सन देखियो कि सम्भवतः होइन, त्यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोला होइन, त्यो कुरा चाहिँ याद गर्नुहोला। केही करेक्सन हुनसक्छ र केही समय कारोबार रोक्का पनि हुनसक्छ। अब मर्जर पछाडि यदि राम्रो भयो भने पछिको अलि फ्युचरमा चाहिँ राम्रो हुने चान्स हुनसक्छ होइन, तत्कालको लागि चाहिँ केही समय तपाईँको कारोबारहरू पनि रोक्का हुनसक्छ है। युएनएचपिएलको तार्गेट फर्स्ट तार्गेट भन्नुभएको छ, युएनएचपिएल है, युएनएचपिएल। र फेरि पनि म तपाईँहरूलाई भन्छु, हाम्रो भिडियोको आधारमा मात्र तपाईँले बाइङ र सेलिङ डिसिजन चाहिँ नगर्नु होला। यसलाई चाहिँ एउटा रेफरेन्सको रूपमा, सहयोगीको रूपमा, एजुकेसन पर्पोजको रूपमा चाहिँ तपाईँहरूले भिडियोलाई लिनुहोला। कुनै पनि स्टक हामीले बाई र सेलको लागि यहाँ चाहिँ रेकमेन्ड गरेका हुँदैनौँ है। तपाईँलाई एउटा डिस्क्लेमर पनि मैले राखिदिएँ है त। अब युएनएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 422को रेन्जमा छ होइन, 422को रेन्जमा छ। अहिले तपाईँले होल्डै गर्ने हो, 410मा स्टप लस राख्ने हो, त्यहाँभन्दा माथि हुँदासम्म तपाईँहरू वेटै गर्ने र नेक्स्ट तार्गेट भनेको तपाईँले 460तिरको हेर्न सक्नुहुन्छ है। तपाईँको भिडियो नहेरी चित्त बुझ्दैन सर, किनकि तपाईँको एनालाइसिसले थोरै आशा पलाउँछ, एनएलआइसीको एनालाइसिस गरिदिनु भन्नुभएको छ शोभा कार्कीजीले। एनएलआइसी हेरौँ है त, एनएलआइसी। अब एनएलआइसीमा पनि बिस्तारै ट्रेन्ड रिभर्स हुँदैछ होइन। अब अहिले कतिमा छ? आज सामान्य केही गिरावट देखियो, अब 832को रेन्जमा छ। अबको तार्गेट भनेको सर्टम 860 हो, तपाईँको फर्स्ट रेजिस्टेन्स एरिया भनेको 860 हो है। इन्द्रमान तामाङजीले नै वाचिङ भन्नुभएको छ, एसजिआइसीको भन्नुभएको छ, एसजिआइसी हेरौँ है त, आइसी एसजिआइसी पनि आज हेर्नुहुन्छ भने 614को रेन्जमा छ, यो पनि राम्रै छ, ट्रेन्ड ओभरअल ट्रेन्ड राम्रै बुलिस ट्रेन्डमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको तार्गेट भनेको 660सम्मको तार्गेट चाहिँ एसजिआइसीमा राख्न सकिन्छ है त। Thank you. सिबिबिएल र एसडब्लुबिबिएलको बाइसेल तार्गेट भन्नुभएको छ, सिबिबिएल मैले भनिसकेँ, एसडब्लुबिबिएल भन्छु है त, एसडब्लुबिबिएल।
तपाईहरुको प्रत्येक साथीहरुको मैले कमेन्ट पढ्ने प्रयास गरेको हुन्छु। तपाईहरुले भिडियो चाहिँ अन्तिमसम्म हेरेर तपाईहरुले पनि कमेन्टको रिप्लाई सुन्दै हुनुहुन्छ, ल मेरो पालो आएछ भनेर सुन्दै हुनुहुन्छ भने कमेन्ट चाहिँ गर्न नबिर्सनु होला है। एसडब्लुबिबिएलमा पनि अहिले 900मा छ हैन। यसको फर्स्ट रेजिस्टेन्स एरिया भनेको लगभग 900 हो, ठ्याक्कै मिट गरेको छ हैन। अब त्यस पछाडिको तार्गेट भनेको नेक्स्ट तार्गेट तपाईले राख्नुहुन्छ भने 940 सम्मको तार्गेट चाहिँ तपाईले राख्न सक्नुहुन्छ है। सर एमएमकेजेएल को के छ अवस्था भन्नुभएको छ है। एमएमकेजेएल है। अब एमएमकेजेएलमा पनि बिस्तारै केही अपट्रेन्ड हुन खोजेको छ। ओभरअल ट्रेन्ड यसको बियरिस ट्रेन्ड थियो, पहिला सप्लाईदेखि आएको थियो। अब अहिले यो बढेको बेलालाई चाहिँ बेच्ने अवसर लिनु होला तपाईँहरूले है। अब एकदमै बढ्यो भने 645 सम्मको सेलिङ तार्गेट चाहिँ राख्न सक्नुहुन्छ। सर I'm Laxman BC sir भन्नुभएको छ, thank you so much Laxmanji. Madhav चौलागाईजीले sir GLBS 2200 को डब्लुएससी छ भन्नुभएको छ। जिएलबिएस है। अब जिएलबिएसमा पनि अहिले कतिमा छ तपाईँको 2200 को डब्लुएससी छ भने चाहिँ ठिकै छ। यसको पहिलो रेजिस्टेन्स एरिया भनेको 2360 हो, त्यो लगभग यसले मिट गरेको छ हैन, 2360। अनि त्यसबाट पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ लगभग 2650 सम्मको तार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। कुलबहादुर खत्रीजीले एसएचपिसी तार्गेट भन्नुभएको छ है। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु छ भने कमेन्ट्स गर्न चाहिँ नबिर्सनु होला। एसएचपिसी अहिले 625मा छ हैन। अबको तार्गेट भनेको 675 सम्मको तार्गेट चाहिँ तपाईँले एसएचपिसीमा हेर्न सक्नुहुन्छ है। सर एनआइसिए भन्नुभएको छ, एनआइसिए निका हेरौँ है त। अब निकामा अब आज केही अलिकति लास्ट आवरतिर चाहिँ केही पोजिटिभ हुन खोज्यो, 410मा छ। तपाईँहरूले एकदमै राम्रो भोल्युमहरू आइराखेको छ, पोजिटिभ नै छ ओभरअल, सपोर्टबाट फर्किएको छ हैन, एउटा सपोर्टबाट फर्किएको छ भनेपछि अबको रेजिस्टेन्स एरिया भनेको तपाईँले 460 सम्मको तार्गेट चाहिँ निकामा राख्न सक्नुहुन्छ है। एकेजेसिएल तार्गेट भन्नुभएको छ है। अब एकेजेसिएलमा अहिले खासै मोमेन्टम देखिएको छैन, रिटेलरहरूको मात्रै सामान्य बाइङ सेलिङ छ। अलिअलि बढ्यो 220सम्म, 20देखि 30सम्म पुग्यो भने तपाईँले प्रफिट बुकको साइडबाट हेर्दा राम्रो है। ओके, thank you. दिनेशजीले पनि कमेन्ट गर्नुभएको छ, Kedar Sapkota watching from Itahari sir, NRN analysis भन्नुभएको छ। अब एनआरएनमा पनि अहिले हेर्नुहुन्छ भने राम्रो बुलिस माहौल देखिराखेको छ हैन। अहिले 2348 को रेन्जमा छ। तपाईँहरूले यस्तो स्टकहरू चाहिँ होल्ड गर्दा एकदमै राम्रो हुन्छ। अब यहाँबाट बिस्तारै बढ्दै गयो भने अबको तत्कालको तार्गेट भनेको 2460, त्यस पछाडिको तार्गेट भनेको 2550 सम्मको तार्गेट चाहिँ सर्ट टर्ममा पनि हेर्न सक्नुहुन्छ है। सिएचडिसी एनालाइसिस सर भन्नुभएको छ, सिएचडिसी। अब सिएचडिसीमा पनि एकदमै राम्रै छ माहौल, अहिले 2823 को रेन्जमा छ, राम्रै बिस्तारै यसको ट्रेन्ड चाहिँ अप ट्रेन्डमै समातिराखेको छ हैन। अबको तार्गेट भनेको लगभग 2970देखि 3000 सम्मको तार्गेट चाहिँ सिएचडिसीमा राख्न सक्नुहुन्छ। एचआरएल बुम बुम भन्नुभएको छ साथीहरूले। सर तपाईँको एनालाइसिस मलाई लास्टै मनपर्छ, एसएडिबिएल 1300 को छ सर, के गर्दा होला, स्टक चेन्ज गर्दा ठिक होला कि भन्नुभएको छ। एसएपिडिबिएल भन्नुभएको छ है। सप्तकोशी, अब सप्तकोशीमा आज लगभग नेगेटिभ सर्किट लागेको छ हैन। अब यो न्युजहरूले गर्दा पनि हुनसक्छ, यसमा नेगेटिभ सर्किट लागेको छ। अब तपाईँको स्टप लस भनेको 890मा चाहिँ तपाईँले स्टप लस राख्नु पर्यो। 890 भन्दा पनि तल फर्दर डाउनवार्डतिर आयो भने तपाईँहरूले के गर्नु पर्यो, एक्जिटको साइडबाट, रिस्क म्यानेजमेन्टको साइडबाट हेर्नु पर्यो। तपाईँको 1300 को बाई छ भने चाहिँ अहिले हाई रेन्जको बाई रहेछ कि तपाईँले यो तल्लो रेन्जतिर आउँदा अलिअलि वेट गरेर एभरेज गरेर तपाईँहरूले डब्लुएसिसी घटाउन पनि सक्नुहुन्छ है। एसकेबिबिएल भन्नुभएको छ सर हुर्जा निप्राको भनिदिनु न भन्नुभएको छ, हुर्जा हेरौँ है त। ल हुर्जा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि हुर्जामा पनि अब बिस्तारै माहौल राम्रो हुनसक्छ। अबको तार्गेट एरिया हुर्जाको भनेको 280 सम्मको तार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। अनि हाम्रो क्लास र ग्रुपको बारेमा थोरै जानकारी दिँदा कतिपय साथीहरूले सोधिराख्नु भएको छ। मेरो यो पर्सनल फेसबुक है, यो सङ्कल्प ढकालमा तपाईँहरूले म्यासेज गर्नुहोला, फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। मार्केटसँग रिलेटेड अपडेटहरू पनि हामी उपस्थित गराउँछौँ र क्लास बेलुका 8 बजे हुन्छ।
जुमबाट टेक्निकल र फन्डामेन्टलको हुन्छ। तपाईँहरू पनि इन्ट्रेस्टेड साथीहरू जोइन गर्न चाहिँ सक्नुहुन्छ र क्लास जोइन हुने साथीहरूलाई हामी ग्रुपमा पनि राख्छौँ है त। त्यस पछाडि अर्को साथीले watching sir Butwal Sauraha Suraj Giri good analysis sir Nabil MNBBL भन्नुभएको छ। नबिल हेरौँ है त, नबिल। अब नबिलमा पनि ठिकै छ, ओभरअल ट्रेन्ड बिस्तारै बिस्तारै अप ट्रेन्डमै छ। अहिले 545को रेन्जमा छ नबिल होइन। अब बिस्तारै यहाँबाट बढ्दै जाने हो भने नबिलको तार्गेट भनेको लगभग 600सम्मको तार्गेट चाहिँ राख्न सकिन्छ नबिलमा है, आत्तिनु पर्दैन, 600सम्मको तार्गेट तपाईँले नबिलमा राख्न सक्नुहुन्छ। दिलीप लामाजीले एनआरएनको भन्नुभएको छ, एनआरएन मैले अगाडि नै बताइसकेँ। सर नमस्कार, Pawan Shrestha from Chabahil, NIC Asia purchase गर्न मिल्छ सर भन्नुभएको छ, गर्दा हुन्छ है, मैले अघि भनिसकेँ। सर नमस्कार भन्नुभएको छ, एमबिजेसी हेरिदिनु भन्नुभएको छ है, एमबिजेसी। ल अब एमबिजेसी अहिले कतिमा छ? 326को रेन्जमा छ एमबिजेसी। अबको तार्गेट भनेको 350सम्मको तार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। वकिल ढकालजीले पनि रेगुलर भिडियोमा कमेन्ट्स गर्नुहुन्छ, आज न्युज नै नहेरी एसएफसिएल 524मा बाई गरेँ सर, मर्जमा अब के होला भन्नुभएको छ। अब खातामा आउने बित्तिकै तपाईँहरूले आफ्नो रिस्क म्यानेजमेन्ट गर्नुहोला है त। विष्णु हरि अर्यालजीले युएआइएल भन्नुभएको छ है, युएआइएल है। अब युएआइएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 600को रेन्जमा छ United Azad insurance. Short term selling target 625 र त्यस पछाडि तपाईँले बढ्दै जाँदा चाहिँ लगभग 660सम्मको तार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। जिएलएच र एनएचपिसी बाई जुन प्लिज भन्नुभएको छ, जिएलएच हेरौँ है त, जिएलएच। अब जिएलएचमा पनि बिस्तारै बिस्तारै ट्रेन्ड राम्रै हुँदैछ, अहिले 285को रेन्जमा छ होइन। अब यहाँबाट बढेर गयो भने 300सम्मको तार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ओके, सिबिबिएल भन्नुभएको छ, सिबिबिएल मैले भनिसकेँ। एनआइसी घटेको घटै गर्यो सर, प्रेडिक्ट बुक प्रफिट बुक गर्ने टाइम आएको हो र भन्नुभएको छ, अहिले नातिँदा राम्रो। एसडिआइसी भन्नुभएको छ, एसडिआइसी मैले भनिसकेँ। स्टार प्लसको एक्सप्लेन हानिदिनु न भन्नुभएको छ, कुन स्टार प्लसको भन्नुभएको छ। एनएबिबिसी भन्नुभएको छ, त्यसको बारेमा मैले भनिसकेँ। एनबिएलको तार्गेट भन्नुभएको छ है, एनबिएल हेरौँ है त। अब नेपाल ब्याङ्कमा पनि राम्रै ट्रेन्ड छ, अहिले कमर्सियल ब्याङ्कमा त्यस्तो ऱ्यापिडली मुभ नआएको मात्रै हो होइन। अब बिस्तारै यहाँबाट बढेर जाँदा अब नेपाल ब्याङ्कको तार्गेट भनेको लगभग 330सम्मको तार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। गोमा पराजुलीजीले पनि वाचिङ भन्नुभएको छ, thank you गोमाजी। अरू साथीहरूले पनि। त्यस्तै अर्को सर नमस्कार, good information, thank you Sanjay Singh भन्नुभएको छ, सञ्जयजी thank you so much. अर्को साथीले एनआइसी एसिया नबिल एचआरएल भन्नुभएको छ, त्यसको बारेमा अगाडि नै मैले बताइसकेँ। सर नमस्कार, शिवम 551मा बाई छ, बुलको मिड टर्म भन्नुभएको छ। शिवममा पनि ठिकै छ, तपाईँको 569मा छ, तपाईँको 550को बाई हो भने लगभग तपाईँले 600सम्मको तार्गेट चाहिँ शिवममा राख्न सक्नुहुन्छ, नातिँदा राम्रो हुन्छ है। एसएफसिएलको बारेमा भन्नुभएको छ, एसएफसिएलको मैले अघि नै पनि भने यो मर्जरमा जाँदैछ पोखरा फाइनेन्ससँग, त्यस कारणले मर्जरमा जाँदाखेरि केही प्राइस चाहिँ अलिकति डाउन हुनसक्छ यसको होइन, र केही समय कारोबार पनि रोक्का हुने भएको कारणले तपाईँको पैसा चाहिँ होल्ड हुनसक्छ, त्यो कारणले अलिकति विचार गर्नु होला है। बिडिसीको मैले अघि नै बिडिसीको एनालाइसिस सर भन्नुभएको छ, बिडिसी हेरौँ है त। आज धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, भिडियो केही लामो हुनसक्छ, म तपाईँहरूको लामो भए पनि तपाईँहरूलाई धेरै समय दिएर भए पनि तपाईँहरूको कमेन्ट चाहिँ मैले पढ्ने प्रयास गरेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर तपाईँहरूले लाइक गर्न चाहिँ नबिर्सनु होला र आफ्नो सोसल मिडियामा पनि तपाईँहरूले भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। बिडिसी हेर्नुहुन्छ भने अहिले फर्स्ट सेलिङ टार्गेट यसको 765 थियो, ट्याक्कै मिट गरेको छ होइन, ट्याक्कै हामीले पहिलाको भिडियोमा भनेका थियौँ यो मिट गर्न सक्छ भनेर। अब यहाँबाट बिस्तारै मुभ लियो भने अब अलिकति बुलिस भएर गयो भने लगभग 870सम्मको तार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अर्को साथीले सोध्नु भएको थियो, सरिताजीले सोध्नु भएको थियो, अर्को आइएचएल भनेर सोध्नु भएको छ है, आइएचएल हो, आइएचएल। अब आइएचएलमा पनि बिस्तारै ट्रेन्ड रिभर्स भएर मुभ हुँदैछ होइन। अब अब यसको पहिलो तार्गेट चाहिँ 600 हो, फर्स्ट सेलिङ तार्गेट 600 हो, त्यस पछाडिको तार्गेट भनेको 630लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। योगेन्द्र राईजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, watching from UK, please see to fantastic analysis, RFPL buy गर्दा कस्तो हुन्छ? आरएफपिएल भन्नुभएको छ है, आरएफपिएल। अब आरएफपिएलमा पनि लगभग लगभग ट्रेन्ड चाहिँ राम्रै छ। तपाईँले बाई गर्ने हो भने अहिले 652को रेन्जमा छ, तपाईँले स्टप लस राख्नुहोस्, लगभग 600को रेन्जमा स्टप लस राखेर तपाईँले ट्रेड चाहिँ लिन सकिन्छ है। अब तेजेन्द्र शेर्पाजीले एनआइसिए भन्नुभएको छ, एनआइसीको मैले भनिसकेँ तेजेन्द्रजी। एसबिआईको भन्छु है, एसबिआई पनि सोध्नु भएको छ, एसबिआई। अब एसबिआईमा पनि ठिकै छ अहिले। तपाईँको अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 437को रेन्जमा छ एसबिआई होइन। अहिले अब यहाँबाट सर्ट टर्म सेलिङ तार्गेट पनि 455 र त्यस पछाडिको तार्गेट भनेको 480सम्मको तार्गेट चाहिँ एसबिआईमा राख्न सकिन्छ। अहिलेलाई होल्ड गर्दा राम्रो। हाथोइ 1261 छ भन्नुभएको छ हाथोइ है। हाथोइमा पनि मुभ ठिकै छ, राम्रै छ। अहिले कतिमा छ? 1274को रेन्जमा छ। एकदमै भेरी सर्ट टर्मै गर्नुहुन्छ भने पनि तपाईँले 1330-35सम्मको तार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँले अहिले हाथोइलाई चाहिँ अलिकति वेट गर्ने प्लस अलिअलि एभरेज पनि गर्न सक्नुहुन्छ। भर्खरै यसमा अलिकति मुभहरू चाहिँ सुरु भएको छ है हाथोइको। अनि अर्को पनि एससिबी पनि भन्नुभएको छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्क एससिबी हेरौँ है त। अब एससिबीमा पनि बिस्तारै मुभ चाहिँ बनाएको छ, एकदमै राम्रो प्याटर्नसहित माथि गएको छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको अबको तार्गेट भनेको 700 अलमोस्ट 700सम्मको तार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिले वेट गर्दा राम्रो हुन्छ है। फ्रम एब्रोड सिएलआई बाई गर्दा कस्तो होला भनेर लेख्नु भएको छ एकजना साथीले। सिएलआई हुन्छ, यो रेन्जमा बाई गर्नलाई खासै डराउनु पर्दैन साथीहरू होइन। अहिले मार्केट पनि एउटा बुलिस सेन्टिमेन्टमा गएको बेलामा यो बेला किन्नलाई खासै डराउनु पर्दैन, तर आफ्नो रिस्कलाई म्यानेज चाहिँ गर्नुहोस्, स्टप लस चाहिँ राख्नुहोस् होइन। जस्तै अहिले 499मा छ होइन, हाम्रो यसको फर्स्ट सेलिङ तार्गेट भनेको 500 हो। 500बाट केही करेक्सन दिन्छ भने तपाईँले किन्ने, स्टप लस चाहिँ 480तिर स्टप लस राखेर तपाईँले बाई गर्न सक्नुहुन्छ होइन। हेलो सर, म हजुरको भिडियो डेली हेर्छु, म बुटोलबाट, एमएसएलबी भनिदिनु न, 1230को बाई छ भन्नुभएको छ। एमएसएलबी है। अब एमएसएलबीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त, यसमा पनि बिस्तारै मोमेन्टम चाहिँ राम्रै छ। तपाईँले 1230को बाई भन्नुभएको छ। अब यसको फर्स्ट सेलिङ तार्गेट भनेको 1340 है। लगभग तपाईँलाई 1340मा बेच्दा पनि प्रफिट चाहिँ हुन्छ होइन, फर्स्ट सेलिङ तार्गेट। तर तपाईँले लगभग 1400सम्मको तार्गेट चाहिँ तपाईँहरूले राख्दा राम्रो होला है। ल, अरू साथीहरूको पनि म कमेन्ट पढ्दैछु, तपाईँहरूले पनि भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला, केही कमेन्ट छ भने कमेन्ट गर्नुहोला है। एसएफसिएलको हेरिदिनु न सर भन्नुहुन्छ। एसएफसिएल मैले अघि नै भनिहालेँ, मर्जरमा जाँदैछ, त्यो कारणले गर्दा यसको प्राइस चाहिँ केही डाउनफल हुनसक्छ, त्यो कुरा चाहिँ तपाईँले याद गर्नुहोला है। प्रेम केसीजीले धेरैवटा कमेन्ट गर्नुभएको छ, उहाँले लगभग 4-5वटा स्टक आफूसँग भएका स्टकहरू लेख्नु भएको छ। जिएलएच भन्नुभएको छ एउटा, जिएलएच पनि हेरौँ है त, जिएलएच। अब जिएलएच अहिले 285को रेन्जमा छ होइन। सर्ट टर्म सेलिङ तार्गेट भनेको 290 हो, त्यस पछाडिको तार्गेट भनेको तपाईँले 320सम्मको तार्गेट चाहिँ जिएलएचमा तपाईँले राख्न सक्नुहुन्छ है। र अर्को एडिबिएल पनि भन्नुभएको छ। अब एडिबिएलमा पनि के छ, बिस्तारै ट्रेन्ड रिभर्स भइराखेको छ, अहिले 332को रेन्जमा छ एडिबिएल होइन। अब यहाँबाट बढ्दै जाँदा एटलिस्ट पनि तपाईँको तार्गेट भनेको लगभग 350सम्मको तार्गेट चाहिँ एडिबिएलमा तपाईँले राख्न सक्नुहुन्छ। अर्को एचआइडिसिएलपी पनि भन्नुभएको छ, एचआइडिसिएलपी है। एचआइडिसिएलपी पनि अहिले कतिमा छ, 215को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको तार्गेट भनेको लगभग 230सम्मको तार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अरू साथीहरूको पनि म सम्भव भएसम्म सबैजना साथीहरूको कमेन्टलाई चाहिँ पढ्ने प्रयास गर्छु है साथीहरू। एमडिबी भन्नुभएको छ, एमडिबी हेरौँ है त।
मितेरी है। अब एमडिबीमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 682को रेन्जमा छ एमडिबी। एमडिबीको अबको तार्गेट भनेको 750सम्मको तार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। अलिकति मिड टर्म थोरै समय वेट गर्ने हो भने यो रेन्जसम्म तपाईँले राख्न सक्नुहुन्छ। बिपिसिएल पनि भन्नुभएको छ कृष्ण ढकालजीले, बिपिसिएल है, बिपिसिएल। अब बिपिसिएलमा बरु तपाईँले अलिअलि प्रफिट छ भने अब चाहिँ प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ बुटोल पावरलाई है। अब अलिकति प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुन्छ है। बसन्त बस्नेतजीले वाचिङ सर भन्नुभएको छ। राजा राम थपलियाजीले एनएचपिसी भन्नुभएको छ है, एनएचपिसी। अब एनएचपिसीमा पनि अहिले खासै मोमेन्टम छैन, अलिअलि बढ्छ, लगभग 230सम्म पुग्छ भने तपाईँले प्रफिट बुकको साइडबाट चाहिँ हेर्दा राम्रो हुन्छ है। पिएचसिएलको हेरिदिनु न सर, सेलिङ तार्गेट कति राख्दा राम्रो होला भन्नुभएको छ। पिएचसिएल हेरौँ है त, पिएचसिएल ल। अब पिएचसिएल पनि अहिले तल्लो रेन्जमा आएर केही साइडवेज बसेको छ होइन। 518 यसको के हो त भन्दाखेरि अहिलेको रेन्जको प्राइस हो। अब बढ्दै गयो भने 555सम्म तपाईँले सेलिङ तार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। Sir I'm Yogesh, OHL sell hold target भन्नुभएको छ ओएचएल है। अब ओएचएल पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, ओएचएल लगभग 918को रेन्जमा छ। सर्ट टर्म सेलिङ तार्गेट भनेको 930 हो र त्यहाँबाट बढ्दै जान्छ भने 1000सम्मको तार्गेट चाहिँ तपाईँले ओएचएलमा राख्न सक्नुहुन्छ है। नमस्कार हजुर, this is Prem Subedi from Afghanistan, regular viewer, very nice analysis, LICN भन्नुभएको छ प्रेम सुवेदीजीले अफगानिस्तानबाट। एलआइसिएन हेरौँ है त। तपाईँहरूले पनि यसरी कमेन्ट गर्नुभयो भने सजिलो हुन्छ, तपाईँहरूको आफ्नो कमेन्टको पालो आउँदा मेरो पालो आएछ भन्ने कुराहरू सजिलो हुनसक्छ। एलआइसिएन अहिले हेर्नुहुन्छ भने 931मा छ होइन। यसको रेजिस्टेन्स एरिया 930, फर्स्ट सेलिङ तार्गेट 900 हो, अहिले त्योभन्दा माथि नै बसेको छ भनेपछि अब हामीले नेक्स्ट तार्गेट राख्नु पर्दा नेक्स्ट तार्गेट भनेको 975सम्मको तपाईँले सर्ट टर्मको लागि तार्गेट चाहिँ राख्नुहोला सुवेदीजी है। अनिताजीले नमस्कार सर, वाचिङ फ्रम इटहरी भन्नुभएको छ, उहाँले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ। एसएचइएल भन्नुभएको छ है, एसएचइएल है। अब एसएचइएल पनि अहिले 300को रेन्जमा छ, तपाईँको 325 अथवा 325सम्मको तार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अहिले मजाले होल्ड गर्दा राम्रो है। एचआरएल भन्नुभएको छ अर्को साथीले, मैले अघि नै एचआरएल हेरौँ है त। एचआरएलमा पनि राम्रो छ। मैले फर्स्ट सेलिङ तार्गेट भनेको 1040 भनेको थिएँ, ठ्याक्कै 1039मा आएर क्लोजिङ दिएको छ। अब नेक्स्ट तार्गेट भनेको तपाईँले लगभग 1090देखि 1100सम्मको तार्गेट चाहिँ एचआरएलमा तपाईँहरूले राख्न सक्नुहुन्छ है। अर्को साथीले मान्डु 2000 किता बाई सर 911 भन्नुभएको छ, मान्डु है, मान्डु 911को बाई छ भने ठिकै छ, अहिले 914मा छ। अबको तार्गेट मान्डुको तपाईँले 970देखि 980सम्मको तार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अर्को कमेन्ट पनि उहाँले भर्खरै गर्नुभएको छ, आरएसडिसी भन्नुभएको छ। आरएसडिसी पनि एकचोटि हेरौँ, आरएसडिसी। अब आरएसडिसीमा त एकदमै राम्रो धमाका छ होइन। आरएसडिसीले पहिलाको हाईहरूलाई पनि ब्रेक गरेको छ। अब यो रेन्जमा तपाईँले हेर्नै पर्ने भनेको अहिले 795मा छ होइन। यो रेन्जलाई अब ब्रेक गरेर माथि जान्छ कि त्यहीँबाट करेक्सन आउँछ, तपाईँले हेर्नु पर्यो। त्यहीँबाट करेक्सन आउनु लाग्यो भने तपाईँले सेल गरेर एक्जिट गर्नु पर्यो। त्यसलाई ब्रेक गरेर माथि नै सस्टेन भयो भने चाहिँ तपाईँले होल्ड गर्नु पर्यो है। उहाँले धेरैवटा कमेन्ट पनि गर्नुभएको छ। अर्को पनि एनआइसी 1000 किता बाई 390को तार्गेट भन्नुभएको छ। एनआइसी एसियाको बारेमा पनि सोध्नु भएको छ। एनआइसी एसिया मैले भनिसकेँ। अर्को एनएमआइसी भन्नुभएको छ, एनएमआइसी भन्नुभएको छ है। एनएमआइसीलाई पनि अलिकति बढेको बेला चाहिँ तपाईँले सेल गर्ने अवसरको रूपमा लिनु होला। अब चाहिँ 1830सम्म पुग्छ भने तपाईँले सेल गर्ने अवसरको रूपमा चाहिँ हेर्नुहोला एनएमआइसीलाई पनि है। अब यसरी ओभरअलमा हेर्दाखेरि मार्केटमा एउटा बुलिस माहौल छँदैछ। तपाईँहरू रेगुलर हेर्नुहुन्छ भने, भिडियो हेरिराख्नुहुन्छ भने तपाईँहरू अपडेटेड हुनुहुन्छ मलाई लाग्छ होइन। त्यस कारणले गर्दा यो बुल मार्केटमा तपाईँले गर्नै पर्ने कुरा भनेको के त भन्दाखेरि थोरै थोरै 10-15 रुपियाँको प्रफिटमा प्रफिट बुक गर्ने होइन, अलि लामो प्रफिटमा चाहिँ तपाईँले प्रफिट बुकको लागि चाहिँ हेर्दा राम्रो हुन्छ। रेगुलर भिडियोहरू हेर्नुहोला। र फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, यो बुल मार्केटमा पक्कै पनि तपाईँले राम्रो गर्न चाहनुहुन्छ, केही सिक्छु म, सधैँ अर्कोको भरमा हुँदैन, म आफैले सिक्छु भन्ने चाहनुहुन्छ भने तपाईँहरू क्लासमा जोइन गर्नुहोला। बेलुका 8 बजे हुने हाम्रो अनलाइन क्लासमा तपाईँहरू जोइन गर्नुहोला। यो स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुकमा मलाई म्यासेज गरेर तपाईँहरूले क्लास अनि ग्रुपको बारेमा डिटेल जानकारी चाहिँ लिन सक्नुहुन्छ यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने। धन्यवाद।